सम्पूर्ण सर म्यामहरूलाई नमस्ते। आज म तपाईहरूलाई जुममा कसरी भिडियो बनाउने भन्ने विषयमा केही कुराहरू भन्न गइरहेको छु। केही गार्जेनहरूको चाहिँ भनाइअनुसार कुनै बच्चाको क्लास छुटेको छ भने उसले त्यो क्लासको बारेमा फेरि पनि जानकारी लिन सक्छ। त्यही भएर यसको लागि हामी चाहिँ अब युट्युब च्यानलको माध्यमबाट पनि बच्चाहरूलाई चाहिँ त्यो भिडियो देखाउन सक्छौँ। आफूले पढाएको भिडियोलाई चाहिँ पछि पनि बच्चाहरूले हेर्न सकोस् भन्ने उद्देश्यले चाहिँ हामी यो काम गर्दैछौँ र हामी त्यो भिडियोलाई हाम्रो अफिसियल सार्कको युट्युब च्यानलबाट पब्लिस गर्नेछौँ र त्यसको माध्यमबाट बच्चाहरूले हेर्नुहुनेछ। र अब म तपाईँहरूलाई कम्प्युटर स्क्रिनमा यहाँ देखाउन गइराखेको छु। सुरुमा म जुम ओपन गर्छु, जुम मिटिङ। र यहाँ जुम मिटिङ ओपन भइसकेपछि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ रिकर्डिङ भन्ने अप्सन छ। यो रिकर्डिङ भन्ने अप्सनमा तपाईँहरूले जानुपर्ने हुन्छ।
Recording in progress.
अहिले रिकर्डिङ हाम्रो भइराखेको छ, यो प्रोग्रेसिङ छ। अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब जब तपाईँहरूले बच्चाहरूले पनि केही कुराहरू प्रेजेन्टेसन गर्नुहुन्छ, तपाईँले पनि यहाँ स्लाइड देखाएर प्रेजेन्टेसन गर्नुहुन्छ होइन, त्यो कुराहरू चाहिँ यहाँ रिकर्डिङ भइरहेको छ। अब योलाई हामी के गर्छौँ त, अब एउटा भिडियोको माध्यमबाट युट्युबमा राख्छौँ। र अब मैले के गर्छु, यसलाई चाहिँ स्टप गर्छु, त्यसपछि गर्छु।
Recording stopped.
अब म यो भिडियोलाई चाहिँ अब हामी मिटिङ नै पुरै इन्डिङ गर्छु है। मानौँ हाम्रो क्लास सकिसक्यो होइन, अब इन्डिङ भयो। अब यहाँनिर के आउँछ त भन्दाखेरि तपाईँको यस्तो किसिमको कन्भर्ट मिटिङ रिकर्डिङ भनेर आउँछ। अहिले त्यो 100%सम्म हामीले पुग्न दिनुपर्ने हुन्छ। यहाँनिर आएको छ एउटा लिङ्क, हेर्नुहोस् त, जुम भनेर चाहिँ आएको छ। यो भिडियो नै हो लिङ्क, हेर्नुहोस्। यसलाई मैले यहाँ डेस्कटपमा राखिदिएँ है। अब यसमा तपाईँहरूले यो जुममा जस्तो मैले यो भिडियोलाई खोलेँ भने अब के हुन्छ त भन्दाखेरि
हुन्छ, रेकर्डिङ हाम्रो भइराखेको छ, यो प्रोग्रेसिङ छ। अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, स्लाइड देखाएर प्रेजेन्टेसन गर्नुहुन्छ होइन, त्यो कुराहरू चाहिँ यहाँ रेकर्डिङ भइरहेको।
ल तपाईँले देख्नुभयो। यो कुराहरू तपाईँहरूले चाहिँ एउटा चाहिँ भिडियोको माध्यमबाट होइन बच्चाहरूलाई चाहिँ पछि पनि त्यो काम लागोस्। त्यही भएर सम्पूर्ण शिक्षक शिक्षिकाजीहरूले चाहिँ आफ्नो एउटा चाहिँ भिडियो चाहिँ बनाइदिनु होला र भिडियो बनाएर चाहिँ मलाई चाहिँ सेन्ड गर्नुहोला र म त्यो चाहिँ युट्युब च्यानलको माध्यमबाट पब्लिस गर्नेछु। Thank you so much everyone. यो भिडियो राम्रो लाग्यो भने please like, comment and subscribe my channel. Thank you. Have a nice day.